तपाईँले मलाई फोन गर्नुभयो?
हजुर, मैले फोन गरेको हजुरलाई।
ए, के समस्या थियो, किन बोलाउनु भयो मलाई?
तपाईँ त ठुलो पत्रकार, मलाई त ठुलो रोगले च्यापेछ, यसो आर्थिक सहयोग उठाइदिनुहुन्छ कि भनेर फोन गरेको।
ए, अब यस्तो छ, अब हामीले बिना प्रमाण चाहिँ पोस्ट गर्दैनौँ होइन।
हजुर।
अनि यता लाउनुहोस् त यो। अनि के छ तपाईँको प्रमाण?
मसँग यो एक्सरे छ।
हजुर।
यो मेरो मुटुमा प्वाल परेको छ भन्छ डाक्टरले।
हजुर।
म त धेरै बाँच्दिनँ होला।
ए, मेरो एकजना साथी डक्टर छ होइन।
हजुर।
अब डक्टरलाई सोध्छु, यो रिपोर्ट पठाउँछु हो कि होइन भनेर, अनि त्यसपछि बल्ल पोस्ट गर्छु है।
हुन्छ।
ओ डाक्टर साहब, के छ? नमस्कार। अनि सुन्नुहोस् त, म तपाईँलाई एउटा एक्सरे त्यो वाट्सएप गरिदिएको छु, त्यो यसो के को रिपोर्ट रहेछ हेरिदिनु पऱ्यो। हेर्नुभयो? ल। ओहो, साथीले त मुटुको पो भन्दै थियो त। ल ल। अनि सर, तपाईँले त मुटुमा प्वाल परेको छ भन्दै हुन्थ्यो, यो त ढेलको एक्सरे रहेछ त। अनि किन गरे तपाईँले यस्तो?
के गर्नु हजुर, अब जागिर खान सकिएन, आर्थिक अवस्था राम्रो छैन, अब कमाएर खानलाई यही सबैभन्दा सजिलो लाग्यो, त्यही भएर भनेको मैले त।
अनि आँसु त सर्लक्कै निक्लेछ, कि आँसु पनि झुटो हो?
के को झुटो हुनु, यो भिक्स दलेर निकालेको आँसु यो मेरो।
यस्तै यस्तै कबाडीहरूले गर्दा हो कि हाम्रो यो पत्रकारहरूको बेइज्जत हुने, युट्युबरको बेइज्जत हुने, यता यो राम्रै बिरामीले पनि पैसा नपाउने, यस्तै यस्तै ढोङ्गीले गर्दा हो क्या। काम गरेर खान सकेको छैन, हात त राम्रै छ त, खुट्टा राम्रै छ त, के हो?
भयो भयो हजुर, प्लिज।
ठिकै छ त, सबै ठिकै छ त। ए, भेले ढोङ्गीका पछि लागेर यार। ए।